प्रधानमन्त्री बचाउन देशकै दाबी कमजोर बनाउने दौड, रास्वपामाथि व्यक्ति पूजाको आरोप। प्रधानमन्त्री बालेन्द्र शाहको विवादास्पद अभिव्यक्तिको बचाउ गर्ने क्रममा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केही नेता तथा सांसदहरू देशकै सार्वभौमिकता र राष्ट्रिय दाबी कमजोर बनाउने अभियानमा लागेको आरोप झन तीव्र बन्दै गएको छ। प्रधानमन्त्री शाहले गत जेठ 17 गते प्रतिनिधि सभामा नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएपछि सुरु भएको विवाद अझै साम्य भएको छैन। विपक्षी दलहरूले उक्त भनाइलाई गैर जिम्मेवार, राष्ट्रहित विपरीत र ऐतिहासिक तथ्य विपरीत भन्दै प्रधानमन्त्रीसँग सार्वजनिक माफीको माग गरिरहेका छन्। तर प्रधानमन्त्रीको बचाउमा उत्रिएका रास्वपाका केही नेताहरू भने उल्टै नेपालकै दाबी कमजोर बनाउने प्रमाण खोज्न व्यस्त देखिएको आरोप लागिरहेको छ। यही क्रममा पूर्व मन्त्री तथा रास्वपा सांसद बब्लु गुप्ताले सामाजिक सञ्जालमा सीमा स्तम्भको तस्बिर सार्वजनिक गर्दै सिराहा नगरपालिका 20 गदियानी स्थित ज्ञानी मुखियाको आँगनमा सीमा स्तम्भ रहेको दावी गरेका थिए। उनले उक्त तस्बिरलाई प्रधानमन्त्रीको अभिव्यक्ति सही साबित गर्ने आधारका रूपमा प्रस्तुत गर्न खोजेका थिए। तर आलोचकहरूका अनुसार उनले सार्वजनिक गरेको तस्बिर भारततर्फको भूभागमा रहेको सीमा स्तम्भको हो, जसको घरलाई उदाहरण बनाइएको छ। ती ज्ञानी मुखिया नेपाली नभई भारतीय नागरिक रहेको दावी समेत गरिएको छ। यसले प्रधानमन्त्रीको बचाउका नाममा नागरिकलाई भ्रमित पार्ने प्रयास भएको आरोपलाई थप बल पुगेको छ।
दर्शकबिन, यति बेला हामी बोर्डर केन्द्रित रिपोर्टिङ गर्न आएका छौँ। यति बेला सिराहाको 20 गदियानीतर्फ रहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो नेपाल र भारतको सीमा रहेको छ र अगाडितर्फ ज्ञानी मुखिया नेपाली भनेर चाहिँ मान्य बब्लु गुप्ताले सार्वजनिक गर्नुभएको तस्बिर नेपालतर्फ नरहेर उक्त सीमा पिलर चाहिँ भारततर्फ रहेको छ। र शम्भुजी, हाम्रो शम्भुजी अन्नपूर्णबाट उहाँले चाहिँ विगतमा पनि रिपोर्टिङ गरिसक्नु भएको छ। शम्भुजी, के हो अलिकता यसको विस्तृत राख्नुहोस् त।
मैले यही तपाईँको यो जङ्गे पिलरको फोटो खिचेको, यो भारतीय नागरिक ज्ञानी मुखिया हो। र अहिले बिहानैदेखि सामाजिक सञ्जालमा यो नेपालको ज्ञानी मुखियाले बोर्डर मिचेर घर बनाएर जुन हल्ला थियो त्यो चाहिँ सरासर अफवाह, गलत हो। एउटा मान्य जस्तो मान्छेले समाजमा भरम फैलाउने किसिमले पोस्ट गर्नु हुँदैन।
यसै विषयमा प्रतिनिधि सभामा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले रास्वपाका सांसदहरूलाई कडा शब्दमा आलोचना गरिन्। उनले हिजोसम्म नेपालको एक इन्च भूमि पनि नछोड्ने भाषण गर्नेहरू आज आफ्नै नेताको बचाउ गर्न नेपालले भारतको भूमि मिचेको प्रमाण खोज्दै हिँडिरहेको टिप्पणी गरिन्। उनले भनिन्, आजभोलि केही मानिसहरू आफ्ना नेताले जे भन्यो त्यहीलाई सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेका छन्। देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन।
आजभोलि केही मानिसहरू आफ्ना नेताले जे भन्यो त्यसलाई सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेको छन्। देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन र यो सदनको सम्मानित माननीय ज्यूहरूले त्यस किसिमका गतिविधि नगर्न आग्रह गर्न चाहन्छु।
ओलीले संसदभित्रै व्यक्ति पूजाको प्रवृत्तिप्रति चेतावनी दिँदै नेता भक्ति र राष्ट्रभक्ति बीचको फरक छुट्याउन आग्रह गरिन्। उनका अनुसार नेता सही छन् भनेर प्रमाणित गर्ने नाममा राष्ट्रिय हितलाई कमजोर बनाउने अभ्यास अन्तत देशकै लागि घातक बन्न सक्छ। नेता पूजा गर्ने, व्यक्ति पूजा गर्ने प्रवृत्ति अत्यन्त खतरनाक हुन्छ। उनले भनिन्, एक दिन मानिसले आफ्नो नेताको बचाउ गर्दै आफ्नो देशको पक्ष छाडेको स्मरण समेत रहँदैन।
नेता पूजा गर्ने, व्यक्ति पूजा गर्ने यति खतरनाक हुन्छ कि एक दिन मानिसले आफ्नो नेताको बचाउ गर्दै आफ्नो देशको पक्ष छोडेको यहाँहरूलाई स्मरण पनि रहँदैन। त्यसैले मैले सम्पूर्ण सदनलाई भन्न चाहे,
प्रधानमन्त्रीको अभिव्यक्तिले सुरु गरेको विवाद अब केवल एउटा भनाइको बहसभन्दा माथि पुगेको छ। अब प्रश्न प्रधानमन्त्रीले के भने भन्ने मात्र होइन, उनको बचाउका लागि कतिसम्म जाने भन्ने बनेको छ। आलोचकहरूको भनाइमा यदि कुनै नेताको बचाउ गर्न आफ्नै देशको ऐतिहासिक दाबी, सीमा र राष्ट्रिय अडानमाथि प्रश्न उठाउन थालिन्छ भने त्यो राजनीतिक निष्ठा होइन, अन्धभक्ति हो। राष्ट्रिय हितभन्दा माथि नेताको छवि राख्ने प्रवृत्ति लोकतन्त्रका लागि मात्र होइन, राष्ट्रिय स्वाभिमानकै लागि पनि खतरनाक हो सङ्केत भएको टिप्पणी राजनीतिक वृत्तमा हुन थालेको छ।